यसलाई मजाले मलिसकेको छु। काउली पनि बिर्सेछु भिडियोमा देखाउनलाई। साथीहरू नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो नेक्स्ट न्यू भ्लगमा। हजुर सबैजनालाई स्वागत छ है त साथीहरू। आजभोलि मेरो भ्लग चाहिँ आउन एकदमै कम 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 भइरहेछ, केही छैन साथीहरू, अब चाहिँ कन्टिन्यू आउँछ साथीहरू। अनि के छ, सन्चै आरामै हुनुहुन्छ? अनि मैले भनेको थिएँ नि अर्को भिडियोमा चाहिँ म मुलाको अचार अनि त्यसपछि कुखुराको मासुको अचार बनाउँदैछु है साथीहरू भनेर भनेको थिएँ नि स्पेसल। किन भन्दाखेरि थाहा नै छ हजुरहरूलाई, न्यू अगाडिको नेक्स्ट भ्लगमा हेरिसक्नु भएको साथीहरूलाई चाहिँ थाहा छ र नहेर्नु भएको साथीहरूले चाहिँ हेर्नु होला। फर्स्ट अफ अल त हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु है त। यो चाहिँ टोपी लगाइरहेको छैन, बिहान बिहानै चिसो चिसो छ अनि देख्न सक्नुहुन्छ उता बत्ती बलिरहेको छ नि, अँध्यारै छैन। अनि म चाहिँ जान्न लागेको छु बिहानै बत्ती बालेर चाहिँ मुला लिन जानु पर्यो। अनि त्यसपछि अब फेरि बच्चाहरू उठिहाल्छ होइन, अनि हतार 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 गरेर अनि साग पनि लिएर आउँछु, किन भन्दाखेरि गुन्द्रुक पनि हाल्नु छ नि त, बारीमा घरिघरि गइराख्नु पाउँदिनँ, त्यो भएको भएर चाहिँ म मुला पनि लिएर आउँछु अनि त्यसपछि साग पनि टिपेर लिएर आउँछु। अब जाउँ मेरो बारीतिर है त साथीहरू। भिडियो चाहिँ अन्तिमतिर हेर्न नछुटाउनु होला नि, मिठो मिठो अचारको रेसिपी लिएर आएको छु। रेसिपी त पुरै म देखाउन सक्दिनँ होला, किन भन्दाखेरि अब भिडियो फुल बनाएर बस्ने पनि फुर्सद छैन, व्यस्त व्यस्त। सर्टकटमा हजुरले भिडियो देख्न सक्नुहुन्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, गुड मर्निङ गाइस। अनि म चाहिँ आज चाहिँ फेरि मुलाको अचार पनि बनाइदिनु पर्यो भनेर चाहिँ मुला उखाल्न आएको छु कि बिहानै। ठिकै ठिकै छ, त्यस्तो धेरै ठुलो त छैन, ठिकै छ। जे भए नि बुढोले मुलाको अचार सम्झिरहनु भएको छ, त्यही भएर म चाहिँ लगेर मुलाको अचार बनाइदिनु पर्यो भनेर ठुलो ठुल्ठुलो छानेर उखाल्दैछु गाइस। बिहान बिहानै साग पनि छिप्पिसकेछ है, यस्तो भइसकेछ नि, पहेँलो भइसक्यो यो चाहिँ। अनि गुन्द्रुक पनि हाल्नु पर्यो भनेर म चाहिँ अब यहाँ पनि टिपेर यति धेरै बनाइसकेको छु। अनि यो सागहरू पनि लानु पर्यो, यता यता पनि छ, त्यहाँ पर पनि छ, सबै टिप्नु पर्यो साथीहरू। देख्न सक्नुहुन्छ है यतिखेरको भ्यू चाहिँ यस्तो छ। तैपनि म चाहिँ बारीमा छु। यहाँ पनि छ सागहरू, यो चाहिँ सबै टिपेर लगेर गुन्द्रुक पनि हाल्नु पर्यो। घरमा माथि पनि छ नि त खानको लागि चाहिँ हरियो साग चाहिँ, रायोको साग चाहिँ, अनि त्यो भएको भएर यो पनि त रायोको सागै। फेरि मैले भन्नु मतलब चाहिँ यहाँको चाहिँ गुन्द्रुक हाल्न पर्यो, अनि त्यसपछि चाहिँ घरनिरको चाहिँ खानु पर्यो भनेर। अनि यो चाहिँ गुन्द्रुक हाल्न पनि लिएर जान्छु। यहाँ यति बनाइसकेको छु टिपेर, यति धेरै साग टिपेर लिएर आएँ गुन्द्रुकको लागि। यतापट्टि पनि छ है। अनि त्यो बिहानै किन ल्याउनु भएको भन्नु होला। अनि बेबीहरू उठिसकेपछि त काम गरेर भ्याउनु पनि पर्यो नि त, बच्चाले एकछिन छोड्दैन। अनि एकजना होइन दुई दुईजनालाई बोकेर त जान सकिँदैन। अनि हिजो अस्ति पनि टिपेर राखिरहेको छु कि यता छ त्यो चाहिँ यहाँनिर राखेको छ। यो चाहिँ ओइलाइसकेको छ है, यसलाई पनि बोरामा गुम्स्याएर राखिदिनु पर्यो। यहाँ पनि छ। यो चाहिँ हिजो त्यो टिपेर राखेको, यो चाहिँ आज ल्याएको, यसरी राखेको छु है। कस्तो हरियो नदेखेर पहेँलो पो देखिरहेको छु म त, यताबाट पो देखिने रहेछ ल। अब यसलाई चाहिँ मैले यो बोरामा हालेर गुम्स्याएर राखिदिन्छु। कत्रो छु साथीहरू, रहरै लाग्दो कि है, हेर्नु न यहाँ खाउँ खाउँ लाग्ने, तर पनि म गुन्द्रुक हाल्छु, किन भन्दा आगुनको जाडोमा खान पाइन्छ नि त। वा कस्तो राम्रो छ क्या, हेर्नु न यहाँ ठुलो ठुलो डाँठ गरेको छ, झ्याप्प झ्याप्प है, कत्रो कत्रो डाँठ के, हेर्दै खाउँ खाउँ लाग्ने के। म त यो साग देखेपछि पोखरा सम्झिन्छु कि। एकचोटि मेरो बुढोको गेम हुँदाखेरि हामी पोखरामा गएको थियौँ होइन, अनि त्यहाँ गेममा चाहिँ फेरि यस्तो मिठो बनाएको कि त्यो कुरुक कुरुक गर्ने नि होइन, हाफ बोइल के, हाफ बोइल गरेर बनाएको यस्तो मिठो लाग्यो, म त कहिल्यै बिर्सिनँ। अनि पोखरामा जाँदा एकचोटि फेरि खानुपर्छ है भनेर हामी बुढाबुढी जहिले नि सल्लाह गर्छौँ कि, कस्तो मिठो बनाएको थियो कि। मेरो बुढोले नै अनि खालि त्यस्तै भन्नुहुन्छ, पोखरामा जस्तै बनाउन, पोखरामा खाएको थिएँ नि हामीले, हो त्यस्तै भन्नुहुन्छ। जति ट्राई गरे नि हुन्न क्या फेरि, त्यहाँ त कस्तो मिठो के।
हाफ बोइल गरेर बनाएको है, एकदमै मिठो साग पनि, चिसो ठाउँ भएर पनि। हुन त हाम्रोमा यहाँ पनि चिसो छ है, हेर्नु न यहाँ साग हेर्दै थाहा भइहाल्छ नि कस्तो राम्रो छ है, हेर्दै खाउँ खाउँ लाग्ने साथीहरू। यो चाहिँ म गुन्द्रुक हाल्छु नि, गुन्द्रुक हालेको नि, अनि गुन्द्रुक तयार भइसकेपछिको पनि अन्तिमको भिडियो चाहिँ हजुरहरूलाई पनि देखाउँछु है।
यता देख्न सक्नुहुन्छ साथीहरू, सलक सलक परेको हेर्दै खाउँ खाउँ लाग्ने मुला। हजुरहरूले देखाएको थिएँ नि योभन्दा नेक्स्ट अगाडिको भ्लगमा काउली रोपेको मुला साग, हो त्यही मुला हो है यो।
अन्तिमको मतलब भिडियो के अरे यो चाहिँ गुन्द्रुक हालेर पनि गुन्द्रुक बनाइसकेको भिडियो पनि हजुरहरूलाई देखाउँछु। ल साथीहरू, अब चाहिँ म पूजा गर्नु पर्यो।
साथीहरू, ल टक्क काटेर पनि रेडी गरिसकेको छु हरियो खोर्सानी र मुलालाई। अब यसलाई पनि चटपट
फेरि अहिले बेबीहरू उठेपछि काम गर्नै पाउँदैन। साथीहरू, यो चाहिँ सुकेर यतिको भइसकेको छ। मैले चाहिँ लिएर आइसकेँ यसलाई लिएर घामबाट सुकाएर पनि। काउली पनि बिर्सेछु भिडियोमा देखाउनलाई, यो पनि खाने बेला भइसक्यो। ल यत्रोमै कस्तो अलि निलो निलो देखि पर्पल कलरको देखिरहेको क्या, छिपिसकेको छ साथीहरू। सबभन्दा ठुलो बोटको काउली अस्ति मैले लगाएको थिएँ नि, हजुरहरूलाई सेयर गरेको थिएँ नि काउली रोपेको भिडियो, केही एक महिना अगाडिको होला सायद भ्लग छ नि, हजुरले देख्न सक्नुहुन्छ त्यसमा। एक डेढ महिना अगाडि, एक डेढ महिना होइन दुई महिना भयो। अनि काउली चाहिँ खाने बेला भइसकेछ, यो पनि लिएर आएँ मैले। ल हेर्नुहोस्, आज चाहिँ हाम्रो किचनमा आइसकेको छ मैले रोपेको काउली। आज चाहिँ यही खाने हो तरकारी।
यो चाहिँ हल्का हल्का सिन्काहरू पनि देख्न सक्नुहुन्छ, किन भन्दाखेरि यो घरको अर्ग्यानिक नै हो के, प्राय म अर्ग्यानिक नै युज गर्छु, अर्ग्यानिक अर्ग्यानिक बोलिरहेको हुन्छु है। यो चाहिँ रायो भुटेर यतिको भइसकेको छ। अब म चाहिँ यो सिलौटामा लस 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 पारेर पिस्छु साथीहरू।
मैले चाहिँ यसलाई मजाले मरिसकेको छु। अब त्यो बट्टामा चाहिँ राखिदिन्छु। ल मेरो बुढोलाई चित्त बुझ्ने गरी खुवाउनु परेको छ यो अचार चाहिँ, एकदमै मन पराउनुहुन्छ कि, त्यही भएर बनाएको खास गरेर। मैले चाहिँ एक बट्टा बनाइसकेको छु अचार। ल है बुढो, के अरे भिडियो हेर्नुभयो भने देख्नु होला, मैले चाहिँ रेडी गरिदिएको छु। मुलाको अचार खाने रहर छ भन्नुभएको थियो होइन, कामले चाहिँ इन्डियातिर जानुभएको थियो कि, अनि कस्तो मुलाको अचार खान मन छ अनि सुको मासु खान मन छ भनिरहनु भएको थियो। ठिक छ बुढो, आउँदा रेडी गरेर राखिदिन्छु। यो चाहिँ हामीलाई खानासँग खानलाई राखेको थिएँ। अनि यहाँ कुखुराको मासुको अचार बनाउनको लागि रेडी गरेको थिएँ। यहाँ लसुन खुर्सानी टमाटर सामानहरू मिठो मिठो बनाएर राखिदिएको छु। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ, हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने रेडी भइसकेको छ अचार चाहिँ खानाको लागि। यतातिर चाहिँ यो अलिक पछि खानाको लागि मैले सिन्की जस्तो बनाएको छु। अनि यो भयो एक बट्टा अघि बनाएको कम्प्लिट भयो साथीहरू। हजुरलाई पनि मनपर्छ भने भन्नुहोला, अर्डर गर्नुहोला भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। अब अर्को नेक्स्ट भ्लगमा भेटौँला है त साथीहरू। Bye bye.